दिएर म अलिक हग्छु न भन्दै थियो।
अझ भेट्यो भेट्यो अलिकति। अरे अँ आ आ अँ आ आ
व्रत होइन दिनभर।
आयो आयो। आमाको पेटमा 3 महिनाको थिए अरे, त्यही बेला बित्नु भएको। मैले बाउ पनि देख्न पाएँ। माउ सुँगुर यो 6 बेताल हो हाम्रो आमाको। यो हाम्रो भाउजूले पनि जुस खानु हुँदैछ। यता चाहिँ अलिक धमिलो धमिलो खालको जुस पऱ्यो फेरि। ल छोरी र भाउजू चाहिँ मल लिएर आउनु हुँदैछ है।
कामै गर्दैन अहिले, हिँड्छ। माथिबाट फर्काउनु भयो होला नि त आमाले, क्या झर्नु त अहिले।
होइन नि, हेर्नु त सक्यो त, हाल पनि भयो है। के भन्नु, पाइप जोडिसक्यो 4-5 पर्दाखेरि होइन दादा?
यो बुवा
सानो खान्थेन यी ढलेर बिचरा बुढो।
अब ढल्छ।
मैले काखमा हुर्काएको छोरी आज उसले काखमा छोरी हुर्काउँदैछ है यहाँ चाहिँ। लिमुना छोरी होइन, उडाउँछ क्या हो, उडाउँछ क्या हावाले। हेलो दर्शक नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। यो हरियाली बोट बिरुवाको पात चाहिँ तपाईँको जिन्दगी सधैँ हरियाली छाइरहोस् भन्दै सबैजना आराम सन्चै म सन्चै नै छु। जो जो त्यो नयाँ आउनुहुनेछ माथि रातो बटन टङ्ग दबाएर गइदिनु होला, म आभारी हुनेछु। भन्दै आजको भिडियो चाहिँ म रेन्डमली तपाईँहरूलाई म देखाउन गइरहेको छु। खेताला माग्नु भएको छ भने हाम्रो आमाले, अनि साथै मल बोक्ने खेताला पनि बोक्नु माग्नु भएको रहेछ। त्यो सबै तपाईँहरूलाई भिडियोहरूमा देखाउनेछु भने आज चाहिँ हाम्रो मकै छर्नको लागि चाहिँ मल बोक्ने, अनि भोलि चाहिँ हामी मकै पर्सि मकै छर्छौँ होला सायद, हाम्रो योजना चाहिँ त्यो छ। अनि अब पानी नपुगेको ठाउँमा चाहिँ अब पाइपबाट पानी तानेर पनि चाहिँ भिजाउनु पर्ने भएकोले गर्दाखेरि अनि घसेउटा डढाउने भन्छ नि, त्योहरू सबै गर्नेछौँ आज आमा र मेरो काम। अनि जो खेताला सहयोग गर्न आउनुहुने उहाँहरूको सबै भिडियो तपाईँहरूलाई म देखाउनेछु भन्दै सबैले पुरा भिडियो हेरेर साथ दिनु होला है त। Okay bye bye.
तपाईँलाई कुवाको पानी तान्नु खोज्छ,
ल आज चाहिँ हाम्रो छोरी नायसा होइन, यता हेर्नु त, नायसा होइन त, के हो नाम? नायसा। हाम्रो भाउजू मल बोक्ने काम गर्नुहुँदैछ त। अब मकै छर्ने धमाधम मौसम चाहिँ भएको हो, समय चाहिँ पानी पर्दैन, पानी नपरेर बिजोग छ।
पानी नपरेर
के हो हजुर,
गाई खोलेर
काम आइहालेको चाहिँ आवाज त सुन्नै हुन्न,
आवाज त सुन्ने हुँदैन,
काम त फुत्तो फुत्तो निकालिहाल्नु छ, निस्किन्छ।
निस्किन्छ फेरि।
ल आज चाहिँ तल ढ्याप्ले घरमा बोक्नु हुँदैछु। तल पानी पनि त्यहाँ गर्ने भने होइन, भिजाउने गाई तल भनेपछि तलै गाई पनि लाने, उतै भिजाउने हो नि त। हस्, कोसिस गर्छु, कोसिस गर्छु।
कुद्नु सक्नुहुन्छ नि आमा, कुद्नु नसक्ने त पछि पछि बच्चाको बच्चाको गर्नुहुन्छ।
हुन्छ, एउटा गाई त छ अब त, अर्को बेचिदिइहाल्यो। सकिँदैन हाम्रो आमा झन् एक्लै। पाठा ओइ उठै लोदरे उठ्दै चल्दैन त, आँटै खिच्छु त। हाम्रो माउ सुँगुर यो 6 बेताल हो हाम्रो आमाको। यो सुँगुरले बिहाएको। ओइ सुलितुममा तातो भयो चारो खान्ती। अब सेलाएको दियो भने त एकैछिनमा खाइसकेर कराउनु सुरु गरिहाल्छ। यति भए दिनभरि पुग्यो तँलाई। एक गाँस खाँदै चुइँ हुँदै उता जाँदै बस्दै ढुक्क भयो। अँ गुड।
माग्ने घर पानीहरू
हजुर ए हस् हस्, कहिले आउनुहोस्। कता थियो तपाईँको बोक्ने? कता छ है? ए यता थियो।
दाइको छोरी, हाम्रो डेनिसा छोरीसँगैको, हाम्रो डेनिसा छोरी 69 वैशाखको, यता छोरी चाहिँ साउनकै कहिले अरे छोरी?
हजुर।
साउनको, वैशाखको हाम्रो छोरी, यता साउनको भनेपछि जेठ असार साउन 3 महिना कान्छ रहेछ। 3 महिना कान्छ, तर यत्रो खेताला जाने के गर्ने,
ठुलो भयो नि डेली साथी अब त
ठुलो छ,
आमाभन्दा अग्लो भइसक्यो होला।
बराबरको छ।
अनि मेरो त बटुको सानो छ।
हाम्रो भाउजूले पनि जुस खानु हुँदैछ। यता चाहिँ अलिक धमिलो धमिलो खालको जुस पऱ्यो फेरि, तर पनेला लास्ट पनेला भयो क्या हो,
हुन्छ,
तिर्खा मात्रै मर्ने भयो त।
बाकुलो खानु हुँदैन माछा।
बाकुलो भरे बेलुका खानुपर्छ ल।
हस्,
बाकुलो खानु त कामै गर्दैन अहिले, हिँड्छ ऊ के जति पऱ्यो भन्दै
अब तपाईँ र म चाहिँ म चट्ट गोठाला, तपाईँ उता पानी त सानो छ भन्दैछ त्यहाँनिर, त्यहाँ पनि मरिसकेको छ भन्दैछ।
तल।
यहाँ पनि मरेछ, पानी सुक्यो क्या अब, त्यत्रो छ अनि के होस्, त्यत्रो छ पानी, त्यसले कहाँ हुन्छ नयाँ मात्रै ल।
त्यत्रो पानी हाल्दा सक्दैन भोलि चाहिँ बिहान राति झर्नु नि चमेसँग है।
राति होइन, म त मल पकाउन जान्छु।
खासमा चाहिँ बुहारी हो नि म त, तर आन्टी
बोनसी होइन, मानिदिनै पर्यो।
मानिदिनु पऱ्यो।
बुहारी
फेरि त्यो मसिनो उसको भाइहरूले त बुहारी भन्छ,
ए हो,
बुहारी भन्छ। उसै त्यो डोको चाहिँ
साइनोले हारेपछि के गर्नु है, यस्तै छ।
के गर्नु अब हामी
म पनि पानी मिलाउनु, आमा म पानी मिलाउनु गएँ है त, तपाईँ पल्लोपट्टि रोटे रोट गाई झार्नुहोस् है।
त्यत्रो छ यहाँ पानी। अब
अब यत्रो पानी, यो पानी के
भोलि चाहिँ भिजिसक्छ होला।
भयो, यो पानी छ्यारेर लानुपर्छ, यो ऊ लानुपर्छ क्या फेरि फेरि आमा। मल यहाँनिर बोक्नु हुँदैछ है भाउजूले, छोरीले। तल चाहिँ हाम्रो कागती बारी हो, हरियो बिचरा बिजोकले बाँचिरहेछ। अस्ति पानी बल्ल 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 पुऱ्यायो अलिअलि। ल छोरी र भाउजू चाहिँ मल लिएर आउनु हुँदैछ है।
भिजिसक्नु भयो भाइ।
खोइ अलिअलि हेर्दा गयो के हो त्यत्रो बेला नसुने तिमी, कहाँ थियौ तिमी? ल मल लिएर चाहिँ राख्नु हुँदैछ है त। कोसँग गयो? मान्छे नै लामो हो नि त म। गम्रेङ।
त भोकाइदिनुपर्छ होला, छलाले चाहिँ बचाउनु छ।
हस् थोरै तान्दै तान्दैन भाउजू यो। ओइ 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 होइन के हो यो?
आउँछ के हो,
यो त्यसको त त्यो बिर्कै निकालिदिनुपर्छ क्या हो, घुम्छ त, तपाईँले भिजाउँछ यहाँ।
ओह्रालो भएर चाहिँ आएको हो कि त नि।
ए कुरो त्यसो पो, म लाटालाई के थाहा। ल है छोरी, ल है भाउजू, ल है। आइया
भरे पानी फुल आउनु नि।
ठुला भन्दा कम्ती ठुलो छ त पानी यहाँ। ऊ कहाँको पानी आयो यो, ओह्रालो भएर आएको है।
ओह्रालो
म यत्रो आयो भने त आम्मा
तर माथिबाट फर्काउनु भयो होला नि त आमाले, कहाँ झर्नु लाग्यो त।
होइन नि, ऊ हेर्नु त सक्यो त।
टक्क्यो नि, खै त रुप्पा खाता थुक्का। यहाँ तल चाहिँ श्रमदान गर्नुहुँदो रहेछ है यहीँ स्कुलको लागि। त्यो कुवा छ एउटा, त्यहाँबाट चाहिँ पानी लानुको लागि चाहिँ सबैले श्रमदान गर्नुहुँदैछ। यहाँ जति पनि विद्यार्थीहरू छ उहाँको अभिभावक अनि स्कुलको के अरे कर्मचारीहरू सबै मिलेर चाहिँ खन्नु हुँदो रहेछ। यो चाहिँ हाम्रै वालाखा भन्छ है यसलाई चाहिँ। पाइप पनि तान्दैछु म। अब पाइपबाट भिजाएर चाहिँ जोतेर मकै छर्नुपर्ने अवस्था आयो। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो पहिले नै अलिअलि जोतिदिनु भएको थियो दिलसेर दाजुले, त्यो भएर यसमा चाहिँ मल बोकिहालेर पर्सितिर चाहिँ छरिदिइहाल्यो, ढुक्कै हुन्छ भनेर चाहिँ। फेरि तल्लो गरातिर भिजाएको छैन नि त, जोतेको पनि छैन, त्यहाँ चाहिँ पानी भिजाउनु पऱ्यो भनेर चाहिँ लिएर चाहिँ आइयो। पानीको यत्रो छ कति, यत्रो पानीले कहिले भिज्ला त गाँठे है। पाइपको टुक्रो अलिकति पुगेन छ, जोडिन्छ क्या हो यहाँ, पुग्छ त? ल अझै पुगेन। तपाईँलाई एउटा थाहा छ, पानी आएन कहाँसम्म आइपुग्यो भने फुक्नुपर्छ कि। आयो आयो आम्मामा तातो पो आएको यस्तो नि त आइडिया है, न थाहा हुँदैन कहाँ आइपुग्यो। अब यस्तो तरिकाले भिजाएर अनि मकै छराइ हुन्छ त। राम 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 रामको टाउको। ल यो झाँक्रा सबै टिप्नु पर्नेछ, अब टिपेर डढाउनु पर्नेछ। यस्तो छ झाँक्रा झुक्री, अरेक पनि खनिसकेको छैन। राम राम राम, पुरै डढाइसक्ने यो। हेट बटुल्छु है त म अब बटुल्छु। अब यसलाई चाहिँ आगो झ्याप्प लगाउने हो। बल्छ यो, ए मक्केर भएको छ। र यता अब तपाईँलाई देखाउँछु है त, यो मन्दिर चिहान भन्नुहुन्छ चाहिँ मेरो बाउको है, मेरो बाउको चिहान। म लगभग लगभग आमाको पेटमा 3 महिनाको थिएँ अरे, त्यही बेला बित्नु भएको। मैले बाउ पनि देख्न पाइनँ है। यहाँ छ बुढा मान्छे, आशीर्वाद तर पाइरहेको छु सधैँभरि। दाजु नमस्ते, कता हिँड्नुभयो फेरि यो कुङ्ली बोकेर?
चाहिने अरे।
यहाँ? ए यहाँ तल खनेको ठाउँमा। ल ल ल ल ठिक छ। यस्तो खहरे मौसममा पनि हरियो देख्दा त आनन्द लाग्ने हो। यसलाई त के भन्छ यो, पुरै हरियो झ्याम्म छ, आँखाको पवित्र मेटिन्छ यहाँ यो देख्दा। उता स्कुलको लागि लाने हो यो?
भैँसी सुत्ने हाल बनाएको हेर्नु न नि।
ए ल ठिक छ।
यो त हेर्नु धेरैजना आउँछ खानु।
आल पनि भयो है।
हजुर यता काम हुने भयो यता पनि भयो।
ए भने पाइप जोडिसक्यो?
जोड्यो तर स्कुल चाउ त ढिलो पकायो
कहाँ पकाउँदैछ? पकाउनु चाहिँ
है।
खाजा ढिलो पकायो क्या? ल स्कुलको लागि चाहिँ यो हाम्रो बर्गेलाबाट चाहिँ अघि मैले भनेको थिएँ नि त, यहाँबाट जोडेर पानी जोडेर जाँदैछ।
दिएको
ल ठिक छ।
यो माथिल्लो ऊको यताको पानी जोडेको होइन, यो पानी जोड्नै पाउँदैन नि।
त्यो त पाउँदैन नि, यो त कहाँ, यो त हुँदै हुँदैन नि।
यो त अनि माथिको
यो माथिल्लो गयो नि त। यहाँ पानी आयो त,
आएको छ अहिले देखेको छु। अब
अब कहाँनिर अब बन्द भएको छ त्यो हेर्दै जाने होला होइन।
अब उता यो चाहिँ नयाँ पाएर लायो नि, पुरा छोडिदियो, यो ठुलो चाहिँ छोडिदियो।
ए नयाँ हो यो? ए अँ छ ल ठिक छ।
अब त्यो चाहिँ मिलाउने तल जाने र उहाँमा चाहिँ त्यो गोछ उहाँले मिलाउँछ, त्यहाँ चाहिँ ट्युब चल्छ।
ए ए अँ हजुर
यहाँ डाइरेक्ट लगेपछि होइन कि यहाँबाट गइगयो होइन, त्यो पनि बुझ्दा मैले सानो मिल्ने होइन
गएको होला गएको होला, कुलुलुलु गर्दैछ नि त।
है।
र हामी स्कुल पढ्दाखेरि 3, 4, 5, 4, 5 पढ्दाखेरि होइन दाजै सानो खान्थ्यो नि, यो ढलेर बिचरा बुढो भइसक्यो है।
अनि यो बुवा अब ढलिसक्यो।
अब त छैन रहेछ। हाँगा बिगा सब यहाँदेखि बोकाएको थियो नि एउटा ठुलो, अनि यहाँदेखि यता पनि थियो, यता पनि थियो होइन।
यहाँ माथि उता पिङ खेल्थ्यौँ नि। अन्त अब यताको यी यहाँ गइहाल्यो, यो यही है।
यो फ्याक्क गयो है यहाँ।
यहाँ आउँथ्यो। अहिले मात्रै यो दुईवटा तिनवटा त्यो पनि छुन्छ होला। अब अर्को वर्षमा यो सब झर्नेछ।
सक्यो छ, झर्ने भयो बुढो बुढो।
तर यसको चाहिँ बिहा नगरे नै यो बुढो
बिहे गरेको थिएन यसको?
नगरेको छ।
एहे बर्तिकल बिहे भन्छ है।
अनि यो रोप्ने नि, रोपिसकेपछि होइन उसको कर्म चलाउनुपर्छ अरे, कि त रोप्ने नरोप्ने अरे।
अँ अँ त्यही त नि, गर्दा त पर्दै गरेन सर गाँठो बर्बाद।
अनि
अब यस्तोमा पानी खाने हो कि यो कुवामा, वालाखा कुवा हाम्रो पुरानो।
राम्रो योभन्दा मनिवाला खा
यहाँ त यो कुवा त खास त पहिले खुल्ला थियो नि, खुल्ला थियो अनि हामी पानी खान्थ्यौँ।
खुला थियो नि, गाह्रो लाएर होइन।
अहिले गाह्रो लाग्यो, सेप गर्नुपर्छ, एकदम राम्रो भयो। यहाँ खान्छु है त्यसो पानी निकालेर। कसरी निकाल्नु? ए भेट्छ कि गाँठे भेट्यो भेट्यो अलिकति।
त्योभन्दा हाम्रो मनी पानी यो चौखोमा योभन्दा पानी पाइँदैन।
हो आमा कति टाढो।
अब पर्खम फेरि मम्मी यस्तो हाल्नु हुनु पर्दैन कि।
जरुवा पानी। ल हाम्रो लिबिना छोरी नातिनी लिएर चाहिँ कता दिक्तेल को को गएको थियो?
हेमनसँग
ए ऐ जाने त तिमीहरू पो हो।
अल्छीले के
मैले काखमा हुर्काएको छोरी आज उसले काखमा छोरी हुर्काउँदैछ है यहाँ चाहिँ लिबिना छोरीले। यस्तै हो जीवन परिवर्तन भन्ने यही है, यही हो।
ए उचुमा होइन
चुम्मा हो जीवन चक्र यस्तै हो, कहाँ सधैँभरि बच्चा भएर पनि हुँदैन, युवा भएर पनि हुँदैन।
भन्छ नि त नि। हाम्रो त यहाँ त चिसै थियो नि, चिसै थियो, सर्नु मानेन
होइन लाग्दैन। त्यो विकासे छर्नुपर्छ कि विकासे अस्ति दिएको होला नि त, देख्छ छैन? आमाले देख्छ त 4 महिना 4-4 महिना 5-5 महिना देख्छ कि, त्यो चाहिँ छर्ने यहाँ भनेको विकासमा हुँदैन।
अन्त पानी नपरे खडेरी कति हो रात लाग्थ्यो धुलो।
आमा अब लेख जानुपर्छ कि गुराँस फुलेको टिप्ने जानुपर्छ। अनि तिमी जा
अनि गुराँस त छ बाफो यतातिर। अस्ति म काठमाडौँबाट आउँदाखेरि उता त्यो तपाईँहरूको त्यो मिता के अरे त्यसकै यतापट्टि कति धेरै थियो।
अमित दिदीको चिमलो पनि थियो होला होइन त्यहाँ, चाँप पनि थियो
म चाहिँ यस्तो झ्यालबाट हेरिहिँड्छु है, गुराँस हेरिहिँड्छु के म त यता उता हेर्छु त छैन, उता उता त अब यता भए पो जानु सजिलो।
छैन है? यहाँ अब के अरे वैशाख 1 गतेमा माथि हुन्छ होला नि त नि रूपाकोटमा।
रूपाकोट त कहाँ निस्किन सकिन्छ मरेसम्म चाहिँ।
रूपाकोटसम्म माथि बाइक कहाँसम्म जान्छ थाहा छ?
बाइक त खोइ थाहा छैन,
बाइकमा जानुपर्छ नत्र भने
तपाईँ र म मात्र गएर।
तिनजना मात्रै होइन। आमाले चाहिँ उहाँ घसेउटा पनि डढाउन थाल्नुभयो त। अलिकति सल्किनुपर्छ कि उसले हावाले सब सल्काइदिन्छ होइन। उडाउँछ क्या हो, उडाउँछ क्या हावाले? तलतिर सकेर नि फेरि यता।
होकिएन भने पनि माथिल्लो कुकरमा लाएर उसै मजाले
अहिले त्यसो भनेको म तिनीहरू थियो हेर न।
के साह्रो त लाज पनि नभएको टोइलेटमा जानु नि, लाजै नमानी पन।
खत्तम रहेछ यो।
अच्छा म चाहिँ हेरेको छुइनँ नि फेरि, आफ्नै धुनमा रहेछ ऊ। अब हो मुतिसास राम्रो गरिस्, फ्याँक्नु त पर्छ त त्यो भित्रको किटाणुहरू सबै।
हो नि। ल भाउजू र छोरीले त मल बोकेर पनि छरे पनि सक्नुभयो यहाँ थियो। आमामामा
बोलेको हामी त्यसै बोला त्यो
हट यस्तो
नदिएर म अलिक हग्छु न भन्दै थियो।
अझ
अझ अलिक हग्छु, छोडिदेऊ न छोडिदेऊ भन्थ्यो। मल खन्दै लान्छु, त्यो मल खनेकोदेखि लडी पो झर्छ कर।
पिसाब
हो गाह्रो छ हौ यो जिन्दगी, के गरेर बिताउँ बिताउँ जस्तो भइरहेको थियो।
अलि मलिलो छैन भनेर घरिघरि पिसाब पनि फेरिदिन्छ है।
हजुर पिसा पनि फेरिदिन्छ भने कस्तो नभनी फेरि भनेको भए त बरु लान्थ्यो नि बोकेर भए पनि, नसक्ने भए गाह्रो छ।
भोलि बिहान छरिदिने भन्छ बुढी मान्छे यहाँ।
समेत आमाले ठिक्कै साथी भएछ नाइसा।
अन्त
बोलाएको नि
आमाभन्दा ठुलो छ, काम पनि धेरै पो गर्नु थाल्यो अनि।
ए धान कति छिटो रोप्दो रहेछ पोहोर मैले देखेको छोरीले।
तिनमुनि धान रोपेको के रोपेको, आज भारी बोकेको हेर्छु, ठुलो मान्छे जत्तिकै।
आमामा
अब आमाले त्यति नै भन्नुभएको थियो होइन, अब नगर्नु होला के गर्नु, यति नै भन्नुभएको थियो आमाले।
हजुर कसले? म त के थाहा, म त क्यामेरा खिच्ने मात्रै हो, केही थाहा छैन म।
त्यो गरेर छर्दैन भन्नुहुन्थ्यो। मेरो चारो पकाइ पकाइन गाह्रो छ हौ, गाह्रो छ मलाई
है लारी भने अँ आ आ है लारी भने अँ आ आ
दिनभरि भारी बोक्नुहुन्छ, भरे गएर घरमा सबै कुरा भाँडाकुँडा सबै कुरा गर्नुहुन्छ नि, गाह्रो छ हौ।
यो यो भनिदिनु। यस्तो पानी सारेर कोहीले मकै छर्यो भने डढेर लाग्नु खोज्दैछ। कतिलो आगो बल्यो घाँटे। यहाँको रापले त्यहाँ हल्लिन्छ।